दर्शकवृन्द, म शेरखिमुले राई। यतिखेर चाहिँ म यो गैरीगाउँको स्कुलतिर जाँदैछु। यहाँ चाहिँ भनेको चाहिँ पुरानो हाम्रो गाविसको भवन हो यो। स्पेसल्ली यो भिडियो चाहिँ मैले चाहिँ हाम्रो काठमाडौँमा बस्नुहुने हाम्रो दिदी हुनुहुन्छ लोकेश्वरी दिदी, उहाँको लागि चाहिँ यो भिडियो बनाइराखेको छु है। उहाँको घर यहाँ माथि थियो माइती होइन। अनि त्यस पछाडि उहाँले चाहिँ पहिले पनि रिक्वेस्ट गर्नुभएको थियो, भाइ गाउँघरतिर जाँदाखेरि चाहिँ भिडियो हाम्रो गाउँतिरको पनि लगाउनु है भनेर। अनि त्यस पछाडि उहाँहरूको बारी यतै होला, यहाँ तल रुखहरू रहेछ होइन। अनि त्यहाँदेखिको यहाँ माथि उहाँहरू चाहिँ हिँड्नुभएको, डुल्नुभएको, हुर्किनु भएको क्षेत्र स्पेसल्ली मैले चाहिँ उहाँको लागि भिडियो बनाइराखेको छु है। अनि त्यस पछाडि युट्युब र फेसबुक, टिकटकमा, अहिले चाहिँ टिकटकमा चाहिँ अपलोड गर्ने समय मिलिरहेको छैन, फेसबुक अनि त्यस पछाडि युट्युबमा हाल्छु। यो हाम्रो लोकेश्वरी दिदीको लागि स्पेसल यो भिडियो है। हाम्रो गाउँ देउराली गाविसमा चाहिँ पहिले यो माथि गाविस भवन यहाँ आउनु पर्थ्यो, अहिले चाहिँ हाम्रो गाविस भनौँ न नगरपालिकाको तल छ अफिस। ल हेर्नुहोस्, अहिले चाहिँ नयाँ सडक बनिसकेको छ। यस नयाँ सडक चाहिँ पिच भइसकेको छ, राम्रो छ है। म चाहिँ एकछिन यो गैरीगाउँ स्कुललाई पनि देखाउँदैछु। म चाहिँ झ्याउपोखरीबाट आएको है। अनि त्यस पछाडि साग पनि किनेको छु, झोला बोकेको छु, केही कागजातहरूलाई चाहिँ फोटोकपी गरेको छु है। भन्दै यो क्षेत्रलाई देखाउँदै म चाहिँ गैरीगाउँ स्कुलसम्म जान्छु है। यो बाटोको दृश्य पनि यहाँहरूलाई देखाउँछु। हाम्रो गाउँघरमा यति राम्रो पिच रोड बनिसकेको छ, रुखहरू चाहिँ सबै घाँस काटेर चाहिँ टक्कसँगले नयाँ पाउलाहरू चाहिँ आउन आँटेको छ है। ल हेर्नु, आफ्नो गाउँघर आफू जहाँ बसे पनि एकदम रमाइलो लाग्छ। सपना पनि म त आफ्नो गाउँघरतिरै देख्छु है। अनि हाम्रो गाउँघरतिरबाट चाहिँ बस्याइ सरेर अथवा बिहे भएर अथवा आफ्नो व्यक्तिगत कामले गर्दाखेरि चाहिँ विदेशमा बस्नुहुने अथवा टाढा आफ्नो गाउँघर छोडेर टाढा बस्नुहुने आफ्नो आफन्तहरूले पनि भन्नुहुन्छ। अस्ति त्यहाँ दिदीहरू भेटेँ भावना, उहाँहरूले पनि भन्नुहुन्थ्यो। अनि यहाँ हाम्रो जेठाहरूले पनि भन्नुहुन्थ्यो, ए म त सपनामा त वहीँ गाउँमै हुन्छु, कहिल्यै यो ठाउँमा नयाँ ठाउँमा म बसेको यति वर्ष भइसक्यो, तर गाउँघरतिरकै सपनाहरू देख्छु भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यही भएर आफ्नो गाउँघर चाहिँ प्यारो हुन्छ भनेर चाहिँ गाउँघरकै भिडियोलाई चाहिँ मैले चाहिँ प्रायोरिटी भनौँ न, प्रायोरिटी दिएर चाहिँ प्राथमिकता दिएर चाहिँ सरी प्राथमिकता दिएर चाहिँ गाउँघरकै भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ अपलोड गरेर चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आफ्नो आफन्त सबैजनालाई चाहिँ देखाउने हिसाबले चाहिँ म गाउँघरकै भिडियोहरू चाहिँ धेरै बनाउँछु है। झ्याउपोखरी पुगेर आउँदैछु। अब मेरो पनि यहाँ धेरै बसाइ हुँदैन, म पनि आफ्नो कर्मक्षेत्रतिर लाग्छु होइन। यो हो सडक। अब म चाहिँ गैरीगाउँ स्कुल यो बाटो मैले हिँडेको रहेन चाहिँ पहिले नै एकपल्ट हाम्रो लोकेश्वरी दिदीले चाहिँ भन्नुभएको थियो, भाइ त्यहाँ गएर भिडियो बनाइदिनु न अथवा देखाइदिनुहोस् भन्नुभएको थियो। अनि पहिले एकपल्ट आएको थिएँ, त्यतिखेर यो सडक चाहिँ पिच भएको थिएन, अहिले चाहिँ पिच भइसकेको छ। खुसी लाग्यो। हामी चाहिँ यसरी आफ्नो गाउँघरमा चाहिँ टक्कसँगले पिच रोडमा चाहिँ गाडीहरूमा आवतजावत गर्न पाउँदाखेरि चाहिँ यो चाहिँ एउटा सुविधा हो हाम्रो लागि, चाहिँ एकदम खुसीको कुरा हो। देख्नुभयो नि यो गैरीगाउँ स्कुल है। गैरीगाउँ स्कुलमा चाहिँ कसले पढ्नुभएको छ, अध्ययन अध्यापन गर्नुभएको छ, यो भिडियो हेरेर कमेन्ट गर्नु होला है। म भवन छेउमै पनि पुगेर भिडियो बनाउँछु। त्यहाँ एउटा सोमेको रुख छ, परतिर गैरीगाउँ छ। गैरीगाउँ भनेको चाहिँ एकदम महान महान व्यक्तित्वहरूले चाहिँ जन्म लिएको ठाउँ हो। त्यहाँबाट चाहिँ राजनीतिक क्षेत्रमा अथवा विद्वान विद्वान मान्छेहरू त्यहाँ जन्मेर चाहिँ अहिले देश विदेशको विभिन्न ठाउँहरूमा हुनुहुन्छ। त्यो ठाउँको भिडियो पनि मैले अस्ति बनाएको छु, बिस्तारै अपलोड गर्नेछु एक दुईवटा क्यामेरामा, अनि अपलोड गर्नलाई चाहिँ राखिराखेको छु। समय अभावको कारणले चाहिँ मैले भिडियोहरू अपलोड गरिराखेको छैन। बिस्तारै बिस्तारै चाहिँ भिडियोहरू लगाउँछु, हेर्दै जानु होला युट्युब मार्फत अनि फेसबुक पेज मार्फत चाहिँ म चाहिँ बिस्तारै लगाउँछु। यो स्वामीको रुख हो होइन। यो बहिनीहरू अघि उतातिरबाट आउँदै हुनुहुन्थ्यो, त्यतिखेर मैले भिडियो बनाएको थिइनँ, उहाँहरू यहाँ पुगिसक्नु भएछ। भिडियो बनाउँदाखेरि ढिलो हुन्छ अनि त्यस पछाडि भिडियो बनाउँदाखेरि अलिक ढिलो हुन्छ, हिँड्दै गफ गर्दै हिँड्दाखेरि त्यति धेरै बोल्न चाहिँ मेरो बानी छैन। भ्लग बनाउँदा यसरी भिडियो बनाउँदा बोलिराख्नुपर्ने हुन्छ कतिपय मान्छेहरू होइन। म चाहिँ अलिकति शान्त स्वभावको मान्छे भएको हुँदाखेरि चाहिँ त्यति धेरै बोल्दिनँ। त्यति धेरै नबोले पनि यहाँहरूले चाहिँ ठाउँ हेर्नुहोस्, स्थान हेर्नुहोस्, आफ्नो गाउँघर हेर्नुहोस्, चिन्नुहोस्। हाम्रो भोजपुर जिल्लाको यो विभिन्न गाउँहरूलाई पनि म देश विदेशमा चिनाउने काम गर्छु होइन। भनेपछि मलाई पनि कतिपय बेला चाहिँ खुसी लाग्छ। अस्ति मैले त तिनधारेको हजुरआमाको घर बनाइदिएको, ए सरी भिडियो बनाइदिएको थिएँ। अनि त्यस पछाडि उहाँलाई चिन्नुहुने उहाँको आफ्नो आफन्त, उहाँको दिदीको आफ्नो आफन्तहरू सबै, बहिनीको आफ्नो आफन्त सबैजनालाई चाहिँ भेट्न आउनुभएछ। अनि मलाई फेसबुकतिर म्यासेज गर्नुभएको थियो। त्यही भएर मैले एकदम राम्रो काम गरेँ जस्तो पनि मलाई चाहिँ फिलिङ अनुभव हुन्छ क्या, खुसी लाग्छ। यहाँहरूले म्यासेज गर्नुहुन्छ तर समयमै म त्यसको रिप्लाई दिन सक्दिनँ। कमेन्टहरूलाई लाइक मात्र गर्छु, रिप्लाई गर्न भ्याउँदिनँ। के गर्नु, व्यस्त हुन्छु क्या, समय महत्त्वपूर्ण छ। म अहिले पनि केही समयभित्रमा चाहिँ यी गाउँघरलाई देखाइसकेर चाहिँ आफ्नो कर्म क्षेत्रतिर चाहिँ फर्किनुपर्ने हुन्छ होइन। श्री फाली पञ्चे आधारभूत विद्यालय भनेर चाहिँ यहाँ साइनबोर्ड देख्न सक्नुहुनेछ। यहाँ बिचमा तार रहेछ, तारले त्यति स्पष्ट नदेखिन सक्छ होइन, फेरि पनि मैले देखाइरहेको छु। यो हो हाम्रो गाउँघर, रमाइलो गाउँघर। पानी परेको छ कि अहिले चाहिँ पानी परेको छ। यो गैरीगाउँ स्कुल है, जालीबाट यस्तो देखिरहेको छ। स्वामीको रुख हो त्यो, मैले जाँदाखेरि पनि स्वामीको रुख थियो। यतातिर चाहिँ हाम्रो गाउँ जान्छ यो बाटो। यो क्षेत्रलाई गैरीगाउँ भन्छ। गैरी गाउँको पनि अस्ति मैले भिडियो बनाइसकेको छु, त्यता गएर बिस्तारै पर्खिनु होला। सबैतिरको म भिडियो युट्युब मार्फत लगाउँछु। युट्युब पनि तपाईँहरूले हेरिदिँदै गर्नुभयो हुन्छ, किन भन्दाखेरि चाहिँ युट्युबमा चाहिँ मैले लगभग सबै लामै भिडियोहरू लगाएको हुन्छ भने फेसबुक टिकटकतिर चाहिँ अलिक कटकाट गरेर चाहिँ मोडिफाई गरेर लगाएको हुन्छु। साह्रै धेरै चाहिँ मोडिफाई गरेको हुँदैन, अलिअलि छोटो हुनसक्छ। युट्युबमा चाहिँ मैले पुरै भिडियो लगाउँछु है, अनि त्यही भएर युट्युबतिर हेर्नुभयो पनि हुन्छ, हेरिदिनु हुन अनुरोध गर्दछु। यो स्वामीको रुख, यो स्वामीको रुख मैले देख्दा पनि यस्तै थियो। म धेरै त आइनँ, कहिलेकाहीँ यो ठाउँमा चाहिँ आउँथेँ। अनि यो स्वामीको रुखमा आएर यसरी चाहिँ आज फेरि दोस्रो पटक म आएको छु। ल हेर्नुहोस्, यहाँबाट स्कुल ठक्कसँगले देख्न सकिन्छ प्राङ्गण। अहिले गेट खुल्लै रहेछ होइन। ल हेर्नुहोस्, यो स्कुलको भवन क्षेत्र, साइनबोर्ड यो गैरीगाउँ स्कुल है। अनि यतापट्टि भवन छ, यतातिर पनि भवन छ। अलिकति म अगाडि गएर भिडियो बनाउँछु है, कस्तो क्षेत्र रहेछ भनेर यहाँहरूले चाहिँ हेर्नु होला है। एकदम रमाइलो छ। अरूभन्दा पनि पानी पऱ्यो क्या, पानी परेर तपाईँहरूले देख्न सक्नुहुनेछ पानी परिसकेको अवस्था। यो क्यान्टिन अरे, क्यान्टिन क्षेत्र अहिले के कस्तो छ। यही हो स्कुल, देखाउन पाएकोमा खुसी लागेको छ। म भिडियोको अन्तिम चरणमा छु। Wish you all the best, bye, take care. तिम्रो नाम?
सलिना।
सलिना, कति राम्रो नाम रहेछ। अनि कहाँ हो घर?
उहाँ तलतिर।
तलतिर हो। ल भेटघाट भयो, खुसी लाग्यो। थोरै बदाम दिएँ है, हाँसिदेऊ त। वा ल लागेँ, ल बाई, हुन्छ हस्। यो गैरी गाउँबाट चाहिँ अलिक तलतिर फ्याक्रेको तल्लो पुच्छर भाग पनि देखिँदो रहेछ। पारी तारे भइर चिम्रीको टार पनि देखिँदो रहेछ है। कसको घर हो थाहै छैन मलाई।